नमस्ते, आज हामी नेशनल हाइड्रोपावर कम्पनी अर्थात् एनएचपीसीको पछिल्लो वित्तीय अवस्था कस्तो छ, त्यसको गहिरो विश्लेषण गर्दैछौँ। कम्पनीको भर्खरैको त्रैमासिक रिपोर्टले के देखाउँछ, आउनुहोस् सुरु गरौँ।
एनएचपीसीको कथा एकदमै रोचक छ। एकातिर लगानीकर्ताहरू उत्साहित हुने खालका खबरहरू छन् भने अर्कोतिर केही गम्भीर प्रश्नहरू पनि छन्। त्यसो भए के यो एक शानदार कमब्याक हो वा कतै लुकेको खतरा? आउनुहोस्, पहिले यसको राम्रो पक्षबाटै कुरा सुरु गरौँ।
ल, एनएचपीसीको कथाको पहिलो भागमा छ एउटा गजबको वित्तीय पुनरागमन। यो कुरा कम्पनीको पहिलो त्रैमासिक रिपोर्टमा एकदमै छर्लङ्ग देखिन्छ।
यो स्लाइडमा हेर्नुहोस् त, कुरा एकदमै रोचक छ। कम्पनीले गत आर्थिक वर्ष अर्थात् 2081-82को पुरै एक वर्षमा जम्मा 31 लाख रुपियाँ नाफा कमाएको थियो। तर यो वर्षको पहिलो 3 महिनामा मात्रै नाफा 1 करोड 6 लाख रुपियाँभन्दा बढी छ। मतलब एकै त्रैमासको नाफा पुरै वर्षको भन्दा 3 गुणाले बढी। यो त साँच्ची नै ठूलो फड्को हो नि, होइन र? अब नाफा बढ्नुको सीधा असर कहाँ पर्छ त? प्रति सेयर आम्दानीमा अर्थात् इपिएसमा। गत वर्षको अन्त्यमा जम्मा 13 पैसा रहेको वार्षिक इपिएस यो वर्षको पहिलो त्रैमासको अन्त्यमा बढेर 1 रुपैयाँ 73 पैसा पुगेको छ। लगानीकर्ताले हेर्ने यो एउटा मुख्य सूचक हो र यहाँ देखिएको सुधार निकै ठूलो छ।
तर कथा नाफामा मात्रै सीमित छैन। कम्पनीले अब एउटा ठूलो रणनीतिक मोड लिएको देखिन्छ। उनीहरू अब केवल एउटा सानो अपरेटर मात्रै नरहेर एक प्रमुख विकासकर्ता बन्ने दौडमा छन् र यसको लागि आक्रामक विस्तार योजना पनि बनाएका छन्।
हेर्नुहोस् न, कम्पनीले एकैचोटि कति धेरै प्रोजेक्टहरूमा हात हालेको छ। बाढीले रोकिएको लोअर इन्द्रावतीको काम फेरि सुरु भएको छ। लोअर एर्खुवा यही आर्थिक वर्षमा सक्ने र त्यसको आइपिओ ल्याउने योजना पनि छ। अनि सबैभन्दा ठूलो कुरा, इस्वा एनर्जी नामको 97 मेगावाटको नयाँ परियोजनामा ठूलो लगानी गर्दैछ। मतलब कम्पनी अब मर्मत सम्भारबाट माथि उठेर नयाँ र ठूला आयोजना बनाउने दिशामा अघि बढेको छ। उनीहरूको महत्वाकांक्षा कत्रो छ भन्ने कुरा यो चार्टले प्रष्ट पार्छ। अहिले चलिरहेको लोअर इन्द्रावती जम्मा 4.5 मेगावाटको हो, तर योजनामा रहेको इस्वा प्रोजेक्ट हेर्नुहोस् त, 97 मेगावाट। यो त हालको भन्दा 21 गुणाभन्दा पनि बढी ठूलो हो। यो त सानो फड्को होइन, ठूलै छलाङ हो।
ल, अहिलेसम्म त हामीले राम्रै राम्रो कुरा गर्यौं, तर हरेक कथाको अर्थोपाटो पनि हुन्छ, होइन र? यो वृद्धिको यात्रा त्यति सजिलो भने छैन। यसका पछाडि केही ठूला वित्तीय चुनौतीहरू पनि छन् जसले कम्पनीको गतिलाई कम गर्न सक्छ।
सबैभन्दा पहिलो र ठूलो चुनौती हो बढ्दो ऋण। कम्पनीले पहिलो त्रैमासिकमा कमाएको नाफाको लगभग 40%